सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
यहाँ भक्तपुर बसेर हैन, विशेष गरेर नेपाल भाषा आफ्नो मातृभाषामा पनि यहाँले साहित्य लेखन सँगसँगै र भाषालाई हैन अध्यापन गराउने काम पनि गरिरहनु भएको छ भने र पत्रकारिता पनि गरिरहनु भएको छ। यो सबै कुरालाई कसरी समायोजन गर्नुभएको छ?
मान्छे भावनाले प्रेरित भएर नै केही ऊर्जावान हुने हो। ऊर्जा चाहिँ मलाई त्यस्तै आइदियो कि यो 46 सालको जनआन्दोलन अगाडि केही केही व्यक्तिहरूले हाम्रो त्यो भक्तपुरमा बढीजसो यो नेपाल भाषा, यो नेवार संस्कृतिको केही हुनुपर्छ भनेर चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। गाई जात्रामा हाम्रै मातृभाषामै त्यहाँ ख्याल अनि प्रहसनहरू हुन्थ्यो। त्यसमा चाहिँ म साह्रै रुचि लिएर हेर्थेँ। अनि टोल टोलमा दबु बढाएको हुन्थ्यो। त्यो बेला, अहिले त्यो करिब करिब समाप्त भयो। त्यो बेला पर्दावाल भनेर दबु नाचहरू चाहिँ हामी कुरेर पनि हेर्थ्यौँ। त्यसले गर्दा अब यो साहित्य, सङ्गीत, मनोरञ्जन व्यवसायप्रति चाहिँ मेरो आकर्षण भयो र 46 सालपछि चाहिँ अनि आफै लेख्ने, आफै खेल्ने, आफै त्यही विषयमा चाहिँ नेपाल भाषा र संस्कृतिप्रति चाहिँ ज्यादै त्यो भावनाले प्रेरित भयो। अनि चाहिँ यो पेसामा लाग्छु भन्ने चाहिँ मनमा आएर अहिले यो क्षेत्रमा छु।
जस्तो यहाँले अब आफ्नै मातृभाषा र नेपाली भाषामा हैन चाहिँ सिर्जनाहरू गरिरहनु भएको छ। आख्यान पनि यहाँको आख्यान विधामा चाहिँ तीन चारवटा किताब पनि यहाँले प्रकाशन गरिसक्नुभयो। दिदीभाइको माया हैन, यो उपन्यास लगायत अरू पनि यहाँका प्रकाशनमा छन्। यसरी एउटा उपत्यकाको नजिकै हैन, उपत्यका भनौँ न अथवा काठमाडौँको नजिकै एउटा उपत्यकाभित्र बसेर यसरी नेपाली भाषा, आफ्नो मातृभाषा, समग्र पत्रकारितालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो मातृभाषा पत्रिका चाहिँ सजिलो चिज होइन। तर जब म 46 सालमा सेन्ट्रल जेलमा थिएँ, त्यो बेला आन्दोलनको सिलसिलामा मलाई असनमा झन्डा देखाउने सिलसिलामा त्यहाँ लगेको थियो र त्यहाँ एकजना पत्रकार भेटेँ। अहिले उहाँ साहित्यिक पत्रकार पनि हुनुहुन्छ र यो प्राज्ञ पनि हुनुहुन्छ, मातृका पोखरेल।
ए, हजुर, हजुर।
मातृका पोखरेलबाट म प्रभावित भएको, वास्तवमा भन्ने हो भने अहिले उहाँ भक्तपुर नै बस्नुहुन्छ। र त्यो बेला पत्रकारलाई पनि जेलको थियो, ओहो, पत्रकारलाई पनि जेल कोच्दो रहेछ। म चाहिँ अलिकता क्रान्तिकारी नै भन्नुपर्छ त्यो बेला, किनभने पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्थाको विरोधमा हामी 18-20 वर्षको उमेरको युवा। र त्यो बेला जब जेलमा परेँ 46 सालमा, त्यहाँबाट मैले म कुनै बखत म पत्रकारिता गर्छु, पत्रकार बन्छु भन्ने मनमा चाहिँ 46 सालमै लागिसकेको थियो। र त्यहाँबाट आएपछि अब अलिकता अगाडिको चिजहरू, विभिन्न कार्यक्रमहरू हुन्थ्यो र खुल्ला कार्यक्रम 46 सालपछि त धेरै कार्यक्रमहरू भए। त्यसमा चाहिँ संलग्न हुँदै चाहिने नचाहिने जेसुकै पनि हामी चाहिँ त्यो लिपि पनि सिकेको। फेरि सेन्ट्रल जेलमा बस्दा चाहिँ आफ्नो रञ्जना लिपि, मौलिक लिपि, हाम्रो नेपाल भाषाको चाहिँ छुट्टै लिपिहरू छन्। त्यो लिपि चाहिँ सिकेको भएर मलाई ज्यादै त्यो लिपिहरूको अभ्यास गर्ने अनि लिपि सिकाउँदै जाने टोल टोलमा, त्यो कुरा चाहिँ गतिविधिहरू बढाउँदै गएँ र त्यसपछि चाहिँ लेखनतिर पनि अगाडि बढेको भन्नुपर्छ।
हजुर, भनेपछि यहाँलाई चाहिँ अब 46 सालको जनआन्दोलनबाट नै एउटा त्यो खालको अनुभव, होइन, अनुभवले चाहिँ ऊर्जा थप्यो।
ऊर्जा थप्यो।
र त्यो भर्खरको युवा अवस्थामा चाहिँ यहाँ जेल पर्नु भने त एउटा जीवनको एउटा अविस्मरणीय क्षण पनि भयो। र यसले यहाँलाई यहाँसम्म आइपुग्ने बाटो पनि त्यसले तयार गरिदियो।
त्यो भन्नुपर्छ, किनभने अरू वातावरण पनि थियो। मैले अहिले नै भने, त्योभन्दा अगाडि नै म 10-12 वर्षको उमेरमै मैले चाहिँ यो ख्यालहरू, नाटकहरू, पर्दाहरूमा यसो सानातिना अभिनयहरू चाहिँ गरिसकेका थिएँ। अनि त्यहाँबाट नेपाल भाषा, नेवार संस्कृति, यो लेखन क्षेत्रतिर चाहिँ अलिकता रुचि त बढेकै हो। अर्काको नक्कल गरेर भए पनि अलिअलि गाउने, अनि गीतहरू, अनि त्यो प्यारोडी गीत हुन्थ्यो पहिला। प्यारोडी गीत भनेको अर्काको लयमा चाहिँ आफूले शब्दहरू भर्ने। त्यो चाहिँ म आफै पनि लेख्थेँ, सानो उमेरकै हो कि के होइन भनेर। त्यो बेला त थुप्रै त्यो गीतहरू हाम्रो लोकलयमा छ नि त, राजमति कुमतीहरू आफ्नै लयमा छ, गाईजामीहरू होइन, हाम्रो गाईजामी लोक संस्कृति गाई जात्राको, त्यसमा चाहिँ हो न हो गरेर लेख्थेँ। अनि नमिले पनि त्यो गाउने अलिअलि। पछि त्यसैमा ध्यान गइसकेपछि 46 सालपछि चाहिँ त्यस्ता धेरै गीतहरू लेख्यौँ र अनि त्यो टोलीहरू पनि मिल्न थाल्यो र सङ्गठनात्मक रूपमा चाहिँ अगाडि बढ्न थालेपछि अनि लेख्ने, खेल्ने, खेलाउने अनि नाटकहरू निर्देशन गर्ने गर्दा बिस्तारै लेखनीतिर ध्यान गएको भन्नुपर्छ।
यहाँको चाहिँ लेखन सँगसँगै यहाँ नाटक पनि लेख्नुहुन्छ र आफै पात्रको रूपमा पनि यहाँ अभिनय गर्नुहुन्छ भनेपछि यहाँको त पत्रकारिता सँगसँगै लेखन र कलाकारिता पनि स्पष्ट देखियो, होइन? यसरी तीनवटा कुरालाई लक्ष्य त एउटै हो नि त, होइन? समाजमा एउटा सकारात्मक सन्देश दिएर समाजलाई सही समाजको निर्माणको लागि यहाँको लक्ष्य, तीनवटाको लक्ष्य एउटै हो।
हजुर।
तर एकै व्यक्ति तिनैवटामा आफूलाई विभाजित गरेर चाहिँ उपस्थिति गराउँदा चाहिँ कसरी गर्नुहुन्छ?
अब त्यसो भन्नु पर्ला, विभाजित भन्दा पनि त्यो चाहिँ समय सापेक्ष भन्छ नि, समयअनुसार चल्नुपर्ने रहेछ। 46 साल अगाडि नै मैले अलिअलि अरूले सिकाएको नाटकहरूमा खेलिसकेको र त्योभन्दा पनि त्यो दबूहरू, भक्तपुरमा चल्ने मुख्य मुख्य दबूहरूमा चाहिँ अभिनय गरेर पुरस्कृत पनि भइसकेको भएकोले उत्साह त्यहाँबाट आयो। म अहिले पनि सम्झन्छु, हाम्रै टोल सूर्यमणि टोलमा यो सातौँ नेपाल भाषा साहित्य तःमुँज्या हुँदै थियो र त्यो बेला चाहिँ अब राजनीतिक उथलपुथल, हाम्रै टोलको एकजना किसान नेता, अहिले नेता हुनुपर्छ, त्यो बेला अब हिँड्ने भएर कार्यकर्ताको रूपमा लिइन्थ्यो। किसान नेता अहिले पनि उहाँ जीवित नै हुनुहुन्छ, 87-88 वर्ष हुनुभयो र जीवित हुनुहुन्छ, बुद्धि कुमार गोसाइँ। उहाँलाई चाहिँ पश्चिमाञ्चल दुर्गम जिल्ला मुगुमा समातेर त्यहाँबाट चाहिँ अर्को जेल चलान गरेर डाइरेक्ट त्यो कुकुरलाई जस्तै घिसारेरै लगेको दृश्य हो। त्यो चाहिँ हामीले त्यो नाटकमा देखाउनु पर्ने, कुरा गर्नुपर्ने, होइन? त्यस्तो हामीले सुनेको, पाठहरू पढेको 42 सालतिर। त्यो चाहिँ 43 सालको नाटकमा एउटा त्यस्तो कुरा थियो, बजारिया दृश्य, बजारको दृश्य भनेर एउटा म चाहिँ भाँडा बोकेर तौमरीमा भाँडा बेच्न जाने कुमाले भएर खेलेको, अर्को एकजना पुलिस। अनि पुलिसले चाहिँ त्यहाँ भाँडा बेच्न पाइँदैन, तौमरी क्लियर हुनुपर्छ भनेर अहिले त्यो खुद्रा पसलहरूलाई के भन्छ, बाटोको बाटोमा पसल राख्ने भन्छ नि, त्यो फुटपाथे पसलहरूलाई निकालेपछि त्यो गर्दै थियो। अनि त्यसमा एउटा डायलग छ मेरो, सारेरै लगेको दृश्य हो। त्यो चाहिँ हामीले त्यो नाटकमा देखाउनु पर्ने, कुरा गर्नुपर्ने, होइन? त्यस्तो हामीले सुनेको, पाठहरू पढेको 42 सालतिर। त्यो चाहिँ 43 सालको नाटकमा एउटा त्यस्तो कुरा थियो, बजारिया दृश्य, बजारको दृश्य भनेर एउटा म चाहिँ भाँडा बोकेर तौमरीमा भाँडा बेच्न जाने कुमाले भएर खेलेको, अर्को एकजना पुलिस। अनि पुलिसले चाहिँ त्यहाँ भाँडा बेच्न पाइँदैन, तौमरी क्लियर हुनुपर्छ भनेर अहिले त्यो खुद्रा पसलहरूलाई के भन्छ, बाटोको बाटोमा पसल राख्ने भन्छ नि, त्यो फुटपाथे पसलहरूलाई निकालेपछि त्यो गर्दै थियो। अनि त्यसमा एउटा डायलग छ मेरो नेपाल भाषामै, विदेशी त गना गना चाहिले थन वया चाहिले द नेपाःमा ख्वपय्‌मा बुद्धिकुमार गोसाइँ कर्णाली चाःहिउ हमले छु याये वया मार्ग ज्वनाहौँ, गज्याः अत्याचार थ्व प्रशासनया भनेर भन्ने थिएँ। अर्थ चाहिँ विदेशीहरू यहाँ आएर मजाले घुम्न पाइने, हिँड्न पाइने।
हो।
तर चाहिँ यहीँको बुद्धिकुमार गोसाइँ आफ्नै देशमा त्यहाँ कर्णालीमा घुम्न जाँदा पक्रेर थुनेर त्यस्तो यातना दियो। कस्तो अत्याचारी प्रशासन। पञ्चायती व्यवस्थाको बखत चाहिँ त्यति भन्नु भनेको त सबै त्यो हजारौँ मासले ताली, 2 मिनेटसम्म ताली पड्किरह्यो। र त्यहाँबाट मैले कहिल्यै त्यो नाटक क्षेत्र, ख्याल क्षेत्र, फिल्म क्षेत्र, नेपाल भाषा क्षेत्र चाहिँ छोड्नै नसक्ने गरिकन ऊर्जावान भएको चाहिँ त्यहाँनिर हो।
गहिरो, गहिरो प्रभाव हौसला।
त्यो 43 साल।
43 साल हो त्यो।
तर 46 सालमा जेल परेपछि मात्रै, पञ्चायती व्यवस्था विरुद्धमा त्यो नाटक बजारया दृश्य, त्यहाँ सिन चाहिँ खालि त्यही मात्रै थियो कि म भाँडा बेच्न जाने, त्यो जमरा राख्ने भाँडो के, त्यो जमरा त भाँडोमा थापिन्छ नि, त्यो नरासुम भ्यः भन्छ हामी। त्यसमा भाँडा बोकेर जाने कुमाले, अनि पुलिसले चाहिँ, "हे कुमा, प्याउँ हुँदैन, यहाँ राख्न पाइँदैन" भनेर तौमरीको दृश्य, बजारया दृश्यमा। त्यतिले गर्दा चाहिँ मलाई त्यो नाटक म पनि लेख्न सक्छु भने लेख्छु भन्ने चाहिँ ऊर्जा चाहिँ थियो। तर चाहिँ म त्यो बेला 7-8 कक्षाको थिएँ, लेख्न सकिनँ। जब एसएलसी सकियो, 46 सालपछि 47 सालदेखि मैले निरन्तर रूपमा 33 वर्षसम्म चाहिँ मैले नाटकमा पुरस्कार कति थपेँ, कति लेखेँ, कति निर्देशन गरेँ, त्यो छोड्नै सकिनँ। त्यो मुख्य दबू, भक्तपुरको मुख्य नै दबू भन्नुपर्छ। हामी नेपाल भाषा साहित्य तःमुँज्या भनेर सञ्चालन गरिन्छ। त्यसमा चाहिँ म समर्पित भएर पछि म केन्द्रीय समितिमा पनि बसेँ, निर्णायकमा पनि बसेँ, लेखक पनि बनेँ, निर्देशक पनि बनेँ। त्यहाँबाट चाहिँ मैले त्यो साहित्यिक क्षेत्रमा चाहिँ अनि युवा साहित्य गोष्ठी, नेपाल भाषा साहित्य तःमुँज्या लगायत यस्ता विभिन्न साहित्यिक कार्यक्रमहरूमा लेख्ने, सिक्ने, सिकाउने गर्दै नेपाल भाषामा अलिकता म पत्रकारितातिर लागेको हुँ। पत्रकारिता लागेपछि चाहिँ यो क्षेत्र अलिकता नाटक क्षेत्र चाहिँ मेरो गुम्यो। र पछि पत्रकारिता क्षेत्रमा यो 64 सालपछि चाहिँ अनि फिल्म क्षेत्रमा लागेँ। अनि लिधंसा फिल्महरू, लिधंसा, यो कोचाकाचा, क्वाती, आशाकोटी, ताप्ले, बैना भों, बैना जुल, अहिले सत्यमोहन जोशीले लेख्नुभएकोमा म सहायक निर्देशक भएर खेलिरहेको छु। अहिले यो बैदेबामा चाहिँ अहिले सहायक निर्देशक भएर निरन्तर काम भइरहेको छ।
भनेपछि यहाँले नेपाल भाषाकै उत्थानको लागि हैन, आफ्नै मातृभाषालाई चाहिँ समृद्ध बनाउनको लागि यसैमा नाटक खेल्नुभयो, नाटक लेख्नुभयो, निर्देशन गर्नुभयो, खेल्नुभयो र निरन्तर यसमै लागिरहनु भएको छ। यो बाहेक नेपाली भाषाबाट, हुन त फिल्ममा पनि खेलिरहेको छु भन्नुभएको छ, नेपाली भाषाका नाटकहरूमा चाहिँ यहाँको कतिको सहभागिता?
नेपाली भाषामा मैले यो ड्रग्स सम्बन्धी उसमा चाहिँ दुई तिनवटा निर्देशन गरेँ। एउटा चाहिँ साथी शिक्षक भन्ने एउटा यहाँ सिद्धि स्मृति प्रतिष्ठानले, लेखक चाहिँ त्यो जननी प्रसाद मूल हुनुहुन्थ्यो, त्यसमा निर्देशन गरेँ। अनि त्यो चाहिँ करिब करिब 50-60 ठाउँमा यो उपत्यका र उपत्यका बाहिर हामी त्यहाँ सिन्धुपाल्चोकसम्म पनि गएका थियौँ, बाह्रबेसीसम्म पनि गएका थियौँ, यता भकुण्डे बेसी पनि गयौँ र उपत्यकाका टोल, ठिमी, मध्यपुर यताउता गरेर चाहिँ करिब करिब 5 वर्ष अवधिमा करिब 50-60 ठाउँ नै होला, ती ठाउँहरूमा चाहिँ यो साथी शिक्षक, त्यो ड्रग सम्बन्धी, यो दुर्व्यसन सम्बन्धीको नाटक थियो, जनचेतनामूलक नाटक, त्यो चाहिँ नेपाली नाटक थियो, त्यसमा गरेँ। अनि एउटा चाहिँ अँध्यारो उज्यालो भन्ने मैले नै लेखेर निर्देशन गरेको थियो, त्यो एउटा चाहिँ त्यही सम्बन्धित नै थियो। सुरुमा त्यो अग्निको सभाभवनमा देखाएको थियो र त्यसैलाई चाहिँ काठमाडौँका साथीहरूले मन परेर चाहिँ काठमाडौँको रेड क्रसमा पनि देखायो। त्यहाँ राजु नापित अहिले सगरमाथा टेलिभिजनमा हुनुहुन्थ्यो, उहाँले लगेर त्यहाँ थुप्रै ठाउँमा चाहिँ उहाँले देखाउनु भयो, अर्कै कलाकार राखेर उहाँले सिकाउनु पनि भयो। त्यो मैले होइन कि त्यहाँ सिकाउनु भयो। मैले लेखेको चाहिँ अँध्यारो उज्यालो भन्ने त्यो दुर्व्यसनी सम्बन्धी नाटक मैले आफैले लेखेको चाहिँ त्यो भयो। त्योभन्दा अगाडि चाहिँ जननी प्रसाद मूलले लेख्नुभएको सिद्धि स्मृति प्रतिष्ठानले त्यो निर्माण गरेकोमा चाहिँ मैले निर्देशक भएर चाहिँ खेलेँ। त्यो 5 वर्षसम्म विभिन्न ठाउँमा रह्यो। त्यसमा रहेका कलाकारहरू अहिले फिल्म क्षेत्रमा चाहिँ धेरैजना पदार्पण भइसकेको छ।
मतलब यहाँले मात्र होइन, यहाँले काम गर्दै जाँदा धेरै कलाकारहरू पनि उत्पादन गर्नुभयो होइन, धेरै चेलाहरू पनि उत्पादन गर्नुभयो र फिल्म क्षेत्रमा हुनुहुन्छ।
भन्नुपर्छ।
अब यहाँले नाटकको कुरा गर्दा नाटकको यहाँको त अब बाल्यकालदेखि नै नाटकप्रतिको प्रभाव होइन, आफ्नो धर्म संस्कृतिको कारणले गर्दा पनि यहाँले प्रभावित हुनुभयो र त्यो प्रभाव सँगसँगै आफू पनि त्यसमा अभिनय गर्ने र सँगसँगै लेखनलाई पनि अगाडि बढाइरहँदा अब पञ्चायती कालमा यहाँले गर्नुभएको कुरा त हाम्रो दर्शकहरूलाई भनिसक्नुभयो होइन, र अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि चाहिँ नाटक लेखन, मञ्चन र प्रदर्शनको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब पछिल्लो पिरियडमा चाहिँ त्यो विभिन्न गुरुकुल, यता मण्डला, यिनीहरू र भक्तपुरमा पनि एउटा नाटक मण्डली छ, तिनीहरूले आफ्नै ढङ्गले पूर्णाङ्की नाटक देखाउने परम्परा सुरु भएपछि पहिलो चरणको पहिला भएको 42-43 सम्म चलेको अथवा 46 सम्म पनि भक्तपुरमा चलिरहेको दबु नाटकको परम्परा समाप्त नै भयो।
कस्तो छ अवस्था?
नभए मैले चाहिँ याका काय्, अबलया ख्वबी, धकिन दुने, होइन, जय विजय लगायतका दर्जनौँ नाटकहरू घन्टौँ घन्टौँसम्म चाहिँ कुरेर, त्यो सुरु भइसकेका हुँदैनन्, त्यो पर्दा आज यहाँ देखाउँछ है भनेपछि कुरेर 48-49 सालदेखि त्यो 46 सालसम्म चाहिँ कुरेरै हेरेको छु। घन्टौँ घन्टा कुर्ने कि त्यो नाटकभन्दा अगाडि, त्यो सुरु हुनुभन्दा अगाडि त्यसरी कुरेको, त्यो चाहिँ अब समाप्त भयो। अहिले टिकट सो गर्ने, गुरुकुल जस्ता, मण्डला जस्ता विभिन्न त्यो थिएटरहरू आइसकेपछि यो परम्परा चाहिँ त्यतिकै रह्यो। र त्यसबिच चाहिँ अहिले फिल्म, यो सर्ट मुभिजहरू त्यसतिर चाहिँ ध्यान गयो कि मान्छेको, अनि त्यहाँबाट चाहिँ लेख्ने परम्परा र सिकाउने परम्परामा चाहिँ टुटेको जस्तो लाग्यो।
जस्तो यहाँले भनिरहँदा सडक नाटक प्रदर्शनको अवस्था चाहिँ लगभग लगभग कमी हुँदै गयो अथवा अन्त्य नै भयो?
अब त्यो कुरा त अशेष मल्ल आफै पनि स्वीकार्नुहुन्छ, म सडक नाटकको प्रवर्तक भन्नुहुन्छ होइन। तर हामीले चाहिँ उहाँलाई के भन्छ भने सडक नाटकको प्रवर्तक त हामी भन्न मिल्दैन, हाम्रो भक्तपुरमा आउनु न, हामी सडक नाटकको प्रवर्तक त हामी भक्तपुरेहरू हौँ। हामीले सयौँ वर्ष अगाडिदेखि त्यहाँ सडक नाटक खुल्ला केही पनि हुँदैन, स्क्रिप्ट आफ्नो मनमा हुन्छ र त्यहीँबाटै त्यो सिकाउने पनि हुँदैन, सिक्ने पनि हुँदैन, त्यत्तिकै अभ्यास पनि हुँदैन। सडकमा गएपछि नाटक बन्ने के, यहाँ एउटा नाटक देखायो भने अर्को टोलमा गएपछि अर्कै नाटक हुन्छ। त्यहाँ जो भ्रष्टाचार छ, जो अन्याय गर्छन्, त्यहाँ टोल छिमेकमा आउँछ नि, उसलाई जसरी भए पनि साटार हान्ने, व्यङ्ग्य हान्ने, सृजनशील कला के यो लोकभाषा काम मात्रै जुन जुन अवस्था हुन्छ त्यो अनुसार जान्छ नि गीतहरू, लयहरू, अनि त्यो शब्द पनि। त्यो भने जस्तै हाम्रो सडक नाटक चाहिँ परम्परागत सडक नाटक हो गाई जात्राको। तर त्यसैलाई लिएर त यो 16 सालमा गठन भएको भनौँ न प्रज्ञा प्रतिष्ठानले, सत्यमोहन जोशीकै पालामा भनौँ न, 38-39 सालमा मात्रै हो नि यो प्रज्ञा भवनमा नाटक सुरु भएको, प्रहसन सुरु भएको। त्यो नेपाली चाहिँ पछि आएको। त्योभन्दा धेरै अगाडि परम्परागत रूपमै हाम्रो ख्याल, प्रहसन, दबू नाटकहरू थियो। त्यसले गर्दा हामी प्रभावित भएको त हो नि। त्यो भएर अशेष मल्ल आफै पनि अहिले स्वीकार्नुहुन्छ। अस्ति उहाँले नै प्रवचन दिनुहुँदा भन्नुभएको थियो, अशेष मल्लकै कार्यक्रममा म गएको थिएँ। अहिले त करिब करिब हाम्रो छैन सडक नाटक, अब समाप्त भए जस्तै भयो भने। किनभने आधुनिक संरचनाले, टेलिभिजनको प्रभावले, यो हात हातमा होइन सुविधाले गर्दा त्यसरी मान्छेहरू कुरेर सडकमा बसेर हेर्ने, तर रहनु त पर्थ्यो। अहिले त्यो जोगाउनु नै गाह्रो भएको अवस्था चाहिँ छ। र त्यसमा म पनि स्वीकार्छु।
तर पनि यहाँको प्रयास जारी नै भएको देखिन्छ। र भक्तपुरमा जुन एउटा गाईजात्रा सँगसँगै सडक नाटकहरू यहाँले अहिले भर्खरै पनि भन्नुभयो, जुन चाहिँ नियमित रूपमा भइरहेका थिए, जस्तो यहाँले डबु भनिरहनु भएको छ, त्यो नाटकको चाहिँ अन्त्य नै भयो भनेर। अब यो कुरालाई प्रवर्धन गर्न चाहिँ यहाँहरूको एउटा त्यहाँकै समुदाय अथवा कुनै सङ्गठनले यसलाई पुनर्प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ नियमित हाम्रो कला संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ के चाहिँ गरिरहनु भएको छ? नयाँ योजनाहरू चाहिँ के बनाउनु भएको छ? केही त गर्नुभएको छ?
अब अर्थतन्त्रकै कुरा हुन्छ।
हजुर। यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
यहाँ भक्तपुर बसेर, होइन, विशेष गरेर नेपाल भाषा, आफ्नो मातृभाषामा पनि यहाँले साहित्य लेखन सँगसँगै र भाषालाई, होइन, अध्यापन गराउने काम पनि गरिरहनु भएको छ भने, र पत्रकारिता पनि गरिरहनु भएको छ। यो सबै कुरालाई कसरी समायोजन गर्नुभएको छ?
मान्छे भावनाले प्रेरित भएर नै केही ऊर्जावान हुने हो। ऊर्जा चाहिँ मलाई त्यस्तै आइदियो कि यो 46 सालको जनआन्दोलन अगाडि केही केही व्यक्तिहरूले हाम्रो त्यो भक्तपुरमा बढीजसो यो नेपाल भाषा, यो नेवार संस्कृतिको केही हुनुपर्छ भनेर चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। गाई जात्रामा हाम्रै मातृभाषामै त्यहाँ ख्याल अनि प्रहसनहरू हुन्थ्यो। त्यसमा चाहिँ म साह्रै रुचि लिएर हेर्थेँ। अनि टोल टोलमा दबू बनाएको हुन्थ्यो। त्यो बेला, अहिले त्यो करिब करिब समाप्त भयो। त्यो बेला पर्दावाल भनेर दबू नाचहरू चाहिँ हामी कुरेर पनि हेर्थ्यौँ। त्यसले गर्दा अब यो साहित्य, सङ्गीत, मनोरञ्जन व्यवसायप्रति चाहिँ मेरो आकर्षण भयो र 46 सालपछि चाहिँ अनि आफै लेख्ने, आफै खेल्ने, आफै त्यही विषयमा चाहिँ नेपाल भाषा र संस्कृतिप्रति चाहिँ ज्यादै त्यो भावनाले प्रेरित भएर अनि चाहिँ यो पेसामा लाग्छु भन्ने चाहिँ मनमा आएर अहिले यो क्षेत्रमा छु।
जस्तो यहाँले अब आफ्नै मातृभाषा र नेपाली भाषामा, होइन, चाहिँ सिर्जनाहरू गरिरहनु भएको छ। आख्यान पनि यहाँको आख्यान विधामा चाहिँ तिन चारवटा किताब पनि यहाँले प्रकाशन गरिसक्नुभयो। दिदीभाइको माया, होइन, यो उपन्यास लगायत अरू पनि यहाँका प्रकाशनमा छन्। यसरी एउटा उपत्यकाको नजिकै, होइन, उपत्यका भनौँ न, अथवा काठमाडौँको नजिकै एउटा उपत्यकाभित्र बसेर यसरी नेपाली भाषा, आफ्नो मातृभाषा, समग्र पत्रकारितालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो मातृभाषा पत्रकारिता चाहिँ सजिलो चिज होइन। तर जब म 46 सालमा सेन्ट्रल जेलमा थिएँ, त्यो बेला आन्दोलनको सिलसिलामा मलाई असनमा झन्डा देखाउने सिलसिलामा त्यहाँ लगेको थियो। र त्यहाँ एकजना पत्रकार भेटेँ। अहिले उहाँ साहित्यिक पत्रकार पनि हुनुहुन्छ र यो प्राज्ञ पनि हुनुहुन्छ, मातृका पोखरेल।
ए, हजुर, हजुर।
मातृका पोखरेलबाट म प्रभावित भएको, वास्तवमा भन्ने हो भने अहिले उहाँ भक्तपुर नै बस्नुहुन्छ। र त्यो बेला पत्रकारलाई पनि जेल कोच्यो। ओहो, पत्रकारलाई पनि जेल कोच्दो रहेछ। म चाहिँ अलिकता क्रान्तिकारी नै भन्नुपर्छ त्यो बेला, किनभने पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थाको विरोधमा हामी 18-20 वर्षको उमेरको युवा। र त्यो बेला जब जेलमा परेँ 46 सालमा, त्यहाँबाट मैले म कुनै बखत म पत्रकारिता गर्छु, पत्रकार बन्छु भन्ने मनमा चाहिँ 46 सालमै लागिसकेको थियो। र त्यहाँबाट आएपछि अब अलिकता अगाडिको चिजहरू, विभिन्न कार्यक्रमहरू हुन्थ्यो र खुल्ला कार्यक्रम 46 सालपछि त धेरै कार्यक्रमहरू भए। त्यसमा चाहिँ संलग्न हुँदै चाहिने नचाहिने जेसुकै पनि हामी चाहिँ त्यो लिपि पनि सिकेको। फेरि सेन्ट्रल जेलमा बस्दा चाहिँ आफ्नो रञ्जना लिपि, मौलिक लिपि, हाम्रो नेपाल भाषाको चाहिँ छुट्टै लिपिहरू छन्। त्यो लिपि चाहिँ सिकेको भएर मलाई ज्यादै त्यो लिपिहरूको अभ्यास गर्ने अनि लिपि सिकाउँदै जाने टोल टोलमा, त्यो कुरा चाहिँ गतिविधिहरू बढाउँदै गरेँ र त्यसपछि चाहिँ लेखनतिर पनि अगाडि बढेको भन्नुपर्छ।
हजुर, भनेपछि यहाँलाई चाहिँ अब 46 सालको जनआन्दोलनबाट नै एउटा त्यो खालको अनुभव, होइन, अनुभवले चाहिँ ऊर्जा थप्यो।
ऊर्जा थप्यो
र त्यो भर्खरको युवा अवस्थामा चाहिँ यहाँ जेल पर्नु भने त एउटा जीवनको एउटा अविस्मरणीय क्षण पनि भयो। र यसले यहाँलाई यहाँसम्म आइपुग्ने बाटो पनि त्यसले तयार गरिदियो।
त्यो भन्नुपर्छ, किनभने अरू वातावरण पनि थियो। मैले अहिले नै भने, त्योभन्दा अगाडि नै म 10-12 वर्षको उमेरमै मैले चाहिँ यो ख्यालहरू, नाटकहरू, पर्दाहरूमा यसो सानातिना अभिनयहरू चाहिँ गरिसकेका थिएँ। अनि त्यहाँबाट नेपाल भाषा, नेवार संस्कृति, यो लेखन क्षेत्रतिर चाहिँ अलिकता रुचि त बढेकै हो। अर्काको नक्कल गरेर भए पनि अलिअलि गाउने, होइन, गीतहरू, अनि त्यो प्यारोडी गीत हुन्थ्यो पहिला। प्यारोडी भनेको अर्काको लयमा चाहिँ आफूले शब्दहरू भर्ने। त्यो चाहिँ म आफै पनि लेख्थेँ, सानो के हो कि होइन भनेर। त्यो बेला त थुप्रै त्यो गीतहरू हाम्रो लोकलयमा छ नि त, राजमति कुमतिहरू आफ्नै लयमा छ, गाइजामीहरू होइन, हाम्रो गाइजामी लोक संस्कृति गाई जात्राको, त्यसमा चाहिँ हो न हो गरेर लेख्थेँ। अनि नमिले पनि त्यो गाउने अलिअलि। पछि त्यसैमा ध्यान गइसकेपछि 46 सालपछि चाहिँ त्यस्ता धेरै गीतहरू लेख्यौँ र अनि त्यो टोलीहरू पनि मिल्न थाल्यो र सङ्गठनात्मक रूपमा चाहिँ अगाडि बढ्न थालेपछि अनि लेख्ने, खेल्ने, खेलाउने अनि नाटकहरू निर्देशन गर्ने गर्दा बिस्तारै लेखनीतिर ध्यान गएको भन्नुपर्छ।
यहाँको चाहिँ लेखन सँगसँगै यहाँ नाटक पनि लेख्नुहुन्छ र आफै पात्रको रूपमा पनि यहाँ अभिनय गर्नुहुन्छ भनेपछि यहाँको त पत्रकारिता सँगसँगै लेखन र कलाकारिता पनि स्पष्ट देखियो, होइन? यसरी तीनवटा कुरालाई लक्ष्य त एउटै हो नि त, होइन? समाजमा एउटा सकारात्मक सन्देश दिएर समाजलाई सही समाजको निर्माणको लागि यहाँको लक्ष्य, तीनवटाको लक्ष्य एउटै हो। तर एकै व्यक्ति तीनैवटामा आफूलाई विभाजित गरेर चाहिँ उपस्थिति गराउँदा चाहिँ कसरी गर्नुहुन्छ?
अब त्यसो भन्नु पर्ला, विभाजित भन्दा पनि त्यो चाहिँ समय सापेक्ष भन्छ नि, समय अनुसार चल्नुपर्ने रहेछ। 46 साल अगाडि नै मैले अलिअलि अरूले सिकाएको नाटकहरूमा खेलिसकेको र त्योभन्दा पनि त्यो दबूहरू, भक्तपुरमा चल्ने मुख्य मुख्य दबूहरूमा चाहिँ अभिनय गरेर पुरस्कृत पनि भइसकेको भएकोले उत्साह त्यहाँबाट आयो। म अहिले पनि सम्झन्छु, हाम्रै टोल सूर्यमणि टोलमा यो सातौँ नेपाल भाषा साहित्य तःमुँज्या हुँदै थियो र त्यो बेला चाहिँ अब राजनीतिक उथलपुथल, हाम्रै टोलको एकजना किसान नेता, अहिले नेता भन्नुपर्छ, त्यो बेला अब हिँड्ने भएर कार्यकर्ताको रूपमा लिइन्थ्यो। किसान नेता अहिले पनि उहाँ जीवित नै हुनुहुन्छ, 87-88 वर्ष हुनुभयो र जीवित हुनुहुन्छ, बुद्धि कुमार गोसाइँ। उहाँलाई चाहिँ पश्चिमाञ्चल दुर्गम जिल्ला मुगुमा समातेर त्यहाँबाट चाहिँ अर्को जेल चलान गरेर ज्यादै त्यो कुकुरलाई जस्तै घिसारेरै लगेको दृश्य, त्यो चाहिँ हामीले त्यो नाटकमा देखाउनु पर्ने, कुरा गर्नुपर्ने, होइन? त्यस्तो हामीले सुनेको, पाठहरू पढेको 42 सालतिर। त्यो चाहिँ 43 सालको नाटकमा एउटा त्यस्तो कुरा थियो, बजारिया दृश्य, बजारको दृश्य भनेर एउटा म चाहिँ भाँडा बोकेर तौमरीमा भाँडा बेच्न जाने कुमाले भएर खेलेको, अर्को एकजना पुलिस। अनि पुलिसले चाहिँ त्यहाँ भाँडा बेच्न पाइँदैन, तौमरी क्लियर हुनुपर्छ भनेर अहिले त्यो खुद्रा पसलहरूलाई के भन्छ, बाटोको बाटोमा पसल राख्ने भन्छ नि, त्यो फुटपाथे पसलहरूलाई निकालेपछि त्यो गर्दै थियो। अनि त्यसमा एउटा डायलग छ मेरो, नेवाः देय् दबू ओखलढुङ्गा, यता चाहिँ इलामको नेवाः देय् दबू, अनि दोस्रोपल्ट यो नेवाः देय् दबू चाहिँ नेवारहरूको राष्ट्रिय सङ्गठन है, यो चाहिँ अहिले 22 वर्ष भयो। र त्यस्तो सङ्गठनले चाहिँ त्यहाँ निकाल्यो। त्यसपछि चाहिँ तेस्रो उपन्यास चाहिँ मेरो यो दिदीभाइको माया हो।
हजुर, हजुर।
दिदीभाइको माया चाहिँ रामचन्द्र प्रजापति प्रकाशक भएर उहाँले निकालिदिनु भयो। यो 72 सालको कुरो हो। 72 सालमा हामी सङ्कटमा थियौँ, तर चाहिँ हामी भुल्ने भनेर 72 सालमा कतिको मानसिक ऊ पनि भयो नि त। त्यो बेला चाहिँ भूकम्प, त्यो वर्ष चाहिँ हामीले यो निकाल्यौँ। र पछिल्लो पिरियडमा मैले आफ्नै यो विभिन्न ठाउँमा गएको र बाहिर जिल्लाहरूमा जाँदा चाहिँ धेरै गाउँमा मैले यो अलिकता वैदेशिक रोजगारमा जाने भनेर चाहिँ फसाउने, तर चाहिँ त्यहाँ गएर अनैतिक क्रियाकलापमा लाग्ने, त्यो विषयमा चाहिँ एउटा नेपाल भाषामै उपन्यास तयार पारेको छु। यो गत वर्ष विमोचन भयो। त्यो चाहिँ पिने लावामा मिसाचा, बाहिरिएकी चेली बाहिरिएकी चेली, नेपाल भाषा, नेपालीमा भन्दा चाहिँ बाहिरिएकी चेली, बाहिरिएकी चेली भनेर चाहिँ पिने लाउमा मिसाचा।
बाहिरिएकी चेली।
हजुर। त्यो विषयमा चाहिँ पछिल्लो पिरियडमा चौथो उपन्यासको रूपमा प्रकाशित भएको छ।
एकदम बधाई छ। फेरि पनि यहाँका नयाँ उपन्यासहरू प्रकाशन हुन बाँकी रहेका पनि प्रकाशित भइरहन्। फेरि पनि हामी यस्तो चर्चा परिचर्चा गर्ने एउटा अवसर पनि जुटोस्, हामीलाई यहाँलाई शुभकामना दिन चाहन्छौँ। पत्रकारिता साहित्यलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले भने नि, मान्छे ऊर्जाले चल्ने हो। त्यो चाहिँ पैसाले अथवा त्यो अह्राएर चल्ने चाहिँ हुँदैन। मान्छेमा भित्री ऊर्जा भएपछि जेसुकै गर्न, जुनसुकै ठाउँमा पुग्न पनि तयार हुन्छन्। तर मलाई विश्वास थियो, मेरो विषय नेपाल भाषा भएकोले म नेपाल भाषाको पत्रकारितामा चाहिँ काम गर्न सक्छु भन्ने कुरा विश्वास थियो। त्यही विश्वासले गर्दा निवेदन राखेँ। अनि निवेदन राख्यो, भोलि मेरो जागिर पक्का भयो भने जस्तै, होइन, राखेपछि त आश हुन्छ नि। फोन गर्छु, पत्रिकामा आउँछ भन्यो, अर्को हप्ता भन्यो, पत्रिकामै आउँछ भन्यो। एक महिनापछि संयोगवश त्यहाँ काठमाडौँ जाने दिन परेर म त्यहाँ फेरि त्यो थाहा पाइसकेको थिएँ त्यहाँ कहाँ हो त्यो अफिस चाहिँ। अनि गएर सोद्धा, ल यहाँ प्रकाशकसँग कुरा गर्नु भनेर सम्पादकले चाहिँ पन्छाइदिनु भयो। कुरा गरेर यो गर्नु भनेको खुर्र समाचार लेखेँ, छिटो बुझ्ने, ल यो चाहिँ लिएर भोलि चाहिँ समाचार लेखेर
यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
यहाँ भक्तपुर बसेर, होइन, विशेष गरेर नेपाल भाषा, आफ्नो मातृभाषामा पनि यहाँले साहित्य लेखन सँगसँगै र भाषालाई, होइन, अध्यापन गराउने काम पनि गरिरहनु भएको छ भने र पत्रकारिता पनि गरिरहनु भएको छ। यो सबै कुरालाई कसरी समायोजन गर्नुभएको छ?
मान्छे भावनाले प्रेरित भएर नै केही ऊर्जावान हुने हो। ऊर्जा चाहिँ मलाई त्यस्तै आइदियो कि यो 46 सालको जनआन्दोलन अगाडि केही केही व्यक्तिहरूले हाम्रो त्यो भक्तपुरमा बढीजसो यो नेपाल भाषा, यो नेवार संस्कृतिको केही हुनुपर्छ भनेर चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। गाई जात्रामा हाम्रै मातृभाषामै त्यहाँ ख्याल अनि प्रहसनहरू हुन्थ्यो। त्यसमा चाहिँ म साह्रै रुचि लिएर हेर्थेँ। अनि टोल टोलमा दबु बनाएको हुन्थ्यो। त्यो बेला, अहिले त्यो करिब करिब समाप्त भयो। त्यो बेला पर्दावाल भनेर दबु नाचहरू चाहिँ हामी कुरेर पनि हेर्थ्यौँ। त्यसले गर्दा अब यो साहित्य, सङ्गीत, मनोरञ्जन व्यवसायप्रति चाहिँ मेरो आकर्षण भयो र 46 सालपछि चाहिँ अनि आफै लेख्ने, आफै खेल्ने, आफै त्यही विषयमा चाहिँ नेपाल भाषा र संस्कृतिप्रति चाहिँ ज्यादै त्यो भावनाले प्रेरित भएर अनि चाहिँ यो पेसामा लाग्छु भन्ने चाहिँ मनमा आएर अहिले यो क्षेत्रमा छु।
जस्तो यहाँले अब आफ्नै मातृभाषा र नेपाली भाषामा, होइन, चाहिँ सिर्जनाहरू गरिरहनु भएको छ। आख्यान पनि यहाँको आख्यान विधामा चाहिँ तिन चारवटा किताब पनि यहाँले प्रकाशन गरिसक्नुभयो। दिदीभाइको माया, होइन, यो उपन्यास लगायत अरू पनि यहाँका प्रकाशनमा छन्। यसरी एउटा उपत्यकाको नजिकै, होइन, उपत्यका भनौँ न, अथवा काठमाडौँको नजिकै एउटा उपत्यकाभित्र बसेर यसरी नेपाली भाषा, आफ्नो मातृभाषा, समग्र पत्रकारितालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो मातृभाषा पत्रिका चाहिँ सजिलो चिज होइन। तर जब म 46 सालमा सेन्ट्रल जेलमा थिएँ, त्यो बेला आन्दोलनको सिलसिलामा मलाई असनमा झन्डा देखाउने सिलसिलामा त्यहाँ लगेको थियो। र त्यहाँ एकजना पत्रकार भेटेँ। अहिले उहाँ साहित्यिक पत्रकार पनि हुनुहुन्छ र यो प्राज्ञ पनि हुनुहुन्छ, मातृका पोखरेल।
ए, हजुर, हजुर।
मातृका पोखरेलबाट म प्रभावित भएको, वास्तवमा भन्ने हो भने अहिले उहाँ भक्तपुर नै बस्नुहुन्छ। र त्यो बेला पत्रकारलाई पनि जेल कोच्यो। ओहो, पत्रकारलाई पनि जेल कोच्दो रहेछ। म चाहिँ अलिकता क्रान्तिकारी नै भन्नुपर्छ त्यो बेला, किनभने पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थाको विरोधमा हामी 18-20 वर्षको उमेरको युवा। र त्यो बेला जब जेलमा परेँ 46 सालमा, त्यहाँबाट मैले म कुनै बखत म पत्रकारिता गर्छु, पत्रकार बन्छु भन्ने मनमा चाहिँ 46 सालमै लागिसकेको थियो। र त्यहाँबाट आएपछि अब अलिकता अगाडिको चिजहरू, विभिन्न कार्यक्रमहरू हुन्थ्यो र खुल्ला कार्यक्रम 46 सालपछि त धेरै कार्यक्रमहरू भए। त्यसमा चाहिँ संलग्न हुँदै चाहिने नचाहिने जेसुकै पनि हामी चाहिँ त्यो लिपि पनि सिकेको। फेरि सेन्ट्रल जेलमा बस्दा चाहिँ आफ्नो रञ्जना लिपि, मौलिक लिपि, हाम्रो नेपाल भाषाको चाहिँ छुट्टै लिपिहरू छन्। त्यो लिपि चाहिँ सिकेको भएर मलाई ज्यादै त्यो लिपिहरूको अभ्यास गर्ने अनि लिपि सिकाउँदै जाने टोल टोलमा, त्यो कुरा चाहिँ गतिविधिहरू बढाउँदै गएँ। र त्यसपछि चाहिँ लेखनतिर पनि अगाडि बढेको भन्नुपर्छ।
हजुर, भनेपछि यहाँलाई चाहिँ अब 46 सालको जनआन्दोलनबाट नै एउटा त्यो खालको अनुभव, होइन, अनुभवले चाहिँ ऊर्जा थप्यो।
ऊर्जा थप्यो
र त्यो भर्खरको युवा अवस्थामा चाहिँ यहाँ जेल पर्नु भने त एउटा जीवनको एउटा अविस्मरणीय क्षण पनि भयो। र यसले यहाँलाई यहाँसम्म आइपुग्ने बाटो पनि त्यसले तयार गरिदियो।
त्यो भन्नुपर्छ, किनभने अरू वातावरण पनि थियो। मैले अहिले नै भने, त्योभन्दा अगाडि नै म 10-12 वर्षको उमेरमै मैले चाहिँ यो ख्यालहरू, नाटकहरू, पर्दाहरूमा यसो सानातिना अभिनयहरू चाहिँ गरिसकेका थिएँ। अनि त्यहाँबाट नेपाल भाषा, नेवार संस्कृति, यो लेखन क्षेत्रतिर चाहिँ अलिकता रुचि त बढेकै हो। अर्काको नक्कल गरेर भए पनि अलिअलि गाउने, होइन, गीतहरू, अनि त्यो प्यारोडी गीत हुन्थ्यो पहिला। प्यारोडी भनेको अर्काको लयमा चाहिँ आफूले शब्दहरू भर्ने। त्यो चाहिँ म आफै पनि लेख्थेँ, सानो के हो कि होइन भनेर। त्यो बेला त थुप्रै त्यो गीतहरू हाम्रो लोक लयमा छ नि त, राजमति कुमतीहरू आफ्नै लयमा छ, गाईजामीहरू होइन, हाम्रो गाईजामी लोक संस्कृति गाई जात्राको, त्यसमा चाहिँ हो न हो गरेर लेख्थेँ। अनि नमिले पनि त्यो गाउने अलिअलि। पछि त्यसैमा ध्यान गइसकेपछि 46 सालपछि चाहिँ त्यस्ता धेरै गीतहरू लेख्यौँ र अनि त्यो टोलीहरू पनि मिल्न थाल्यो र सङ्गठनात्मक रूपमा चाहिँ अगाडि बढ्न थालेपछि अनि लेख्ने, खेल्ने, खेलाउने अनि नाटकहरू निर्देशन गर्ने गर्दा बिस्तारै लेखनीतिर ध्यान गएको भन्नुपर्छ।
यहाँको चाहिँ लेखन सँगसँगै यहाँ नाटक पनि लेख्नुहुन्छ र आफै पात्रको रूपमा पनि यहाँ अभिनय गर्नुहुन्छ भनेपछि यहाँको त पत्रकारिता सँगसँगै लेखन र कलाकारिता पनि स्पष्ट देखियो, होइन? यसरी तीनवटा कुरालाई लक्ष्य त एउटै हो नि त, होइन? समाजमा एउटा सकारात्मक सन्देश दिएर समाजलाई सही समाजको निर्माणको लागि यहाँको लक्ष्य, तीनवटाको लक्ष्य एउटै हो। तर एकै व्यक्ति तिनैवटामा आफूलाई विभाजित गरेर चाहिँ उपस्थिति गराउँदा चाहिँ कसरी गर्नुहुन्छ?
अब त्यसो भन्नु पर्ला, विभाजित भन्दा पनि त्यो चाहिँ समय सापेक्ष भन्छ नि, समयअनुसार चल्नुपर्ने रहेछ। 46 साल अगाडि नै मैले अलिअलि अरूले सिकाएको नाटकहरूमा खेलिसकेको र त्योभन्दा पनि त्यो दबूहरू, भक्तपुरमा चल्ने मुख्य मुख्य दबूहरूमा चाहिँ अभिनय गरेर पुरस्कृत पनि भइसकेको भएकोले उत्साह त्यहाँबाट आयो। म अहिले पनि सम्झन्छु, हाम्रै टोल सूर्यमणि टोलमा यो सातौँ नेपाल भाषा साहित्य तःमुँज्या हुँदै थियो र त्यो बेला चाहिँ अब राजनीतिक उथलपुथल, हाम्रै टोलको एकजना किसान नेता, अहिले नेता हुनुपर्छ, त्यो बेला अब हिँड्ने भएर कार्यकर्ताको रूपमा लिन्थ्यो। किसान नेता अहिले पनि उहाँ जीवित नै हुनुहुन्छ, 87-88 वर्ष हुनुभयो र जीवित हुनुहुन्छ, बुद्धि कुमार गोसाइँ। उहाँलाई चाहिँ पश्चिमाञ्चल दुर्गम जिल्ला मुगुमा समातेर त्यहाँबाट चाहिँ अर्को जेल चलान गरेर डाइरेक्ट त्यो कुकुरलाई जस्तै घिसारेरै लगेको दृश्य हो। त्यो चाहिँ हामीले त्यो नाटकमा देखाउनु पर्ने, कुरा गर्नुपर्ने, होइन? त्यस्तो हामीले सुनेको, पाठहरू पढेको 42 सालतिर। त्यो चाहिँ 43 सालको नाटकमा एउटा त्यस्तो कुरा थियो, बजारया दृश्य, बजारको दृश्य भनेर एउटा म चाहिँ भाँडा बोकेर तौमरीमा भाँडा बेच्न जाने कुमाले भएर खेलेको, अर्को एकजना पुलिस। अनि पुलिसले चाहिँ त्यहाँ भाँडा बेच्न पाइँदैन, तौमरी क्लियर हुनुपर्छ भनेर अहिले त्यो खुद्रा पसलहरूलाई के भन्छ, बाटोमा पसल राख्ने भन्छ नि, त्यो फुटपाथे पसलहरूलाई निकालेपछि त्यो गर्दै थियो। अनि त्यसमा एउटा डायलग छ मेरो।
हजुर।
गजबको डायलग, त्यो नाटक होइन, त्यो सातौँ नेपाल भाषा साहित्य तःमुँज्या, अहिले चाहिँ 44औँ नेपाल भाषा साहित्य तःमुँज्या पुगेको थिएँ। अनि सूर्यमणि टोलमा त्यहाँ एउटा मेरो आफ्नै मुख्य कलाकार म थिएँ। त्यहाँ डायलग के थियो भने, नेपाल भाषामै, विदेशीत गना गना चाहिले थन वये चाहिले द, नेपाःमा ख्वपय्‌मा बुद्धि कुमार गोसाइँ कर्णाली चाहे हमले छुया वये मार्ग ज्वनाहुँ, गज्ज अत्याचार छ प्रशासनया भनेर भन्ने थिएँ। अर्थ चाहिँ विदेशीहरू यहाँ आएर मजाले घुम्न पाइने, हिँड्न पाइने।
हो।
तर चाहिँ यहीँको बुद्धि कुमार गोसाइँ आफ्नै देशमा त्यहाँ कर्णालीमा घुम्न जाँदा पक्रेर थुनेर त्यस्तो यातना दियो। कस्तो अत्याचारी प्रशासन। पञ्चायती व्यवस्थाको बखत चाहिँ त्यति भन्नु भनेको त सबै त्यो हजारौँ मासले ताली, 2 मिनेटसम्म ताली पड्किरह्यो। र त्यहाँबाट मैले कहिल्यै त्यो नाटक क्षेत्र, ख्याल क्षेत्र, फिल्म क्षेत्र, नेपाल भाषा क्षेत्र चाहिँ छोड्नै नसक्ने गरिकन ऊर्जावान भएको चाहिँ त्यहाँनिर हो।
गहिरो, गहिरो प्रभाव, हौसला।
त्यो 43 साल।
43 साल हो नि त्यो।
तर 46 सालमा जेल परेपछि मात्रै, पञ्चायती व्यवस्थाको विरुद्धमा त्यो नाटक बजारया दृश्य, त्यहाँ सिन चाहिँ खालि त्यही मात्रै थियो कि म भाँडा बेच्न जाने, त्यो जमरा राख्ने भाँडो के, त्यो जमरा त्यो भाँडोमा थापिन्छ नि, त्यो नरासुम भ्यो भन्छ हामी। त्यसमा भाँडा बोकेर जाने कुमाले, अनि पुलिसले चाहिँ हे कुमा प्याउ हुँदैन, यहाँ राख्न पाइँदैन भन्यो। टौमरीको दृश्य, बजारया दृश्यमा त्यतिले गर्दा चाहिँ मलाई त्यो नाटक म पनि लेख्न सक्छु भने लेख्छु भन्ने चाहिँ ऊर्जा चाहिँ त्यो बेला। तर चाहिँ म त्यो बेला 7-8 कक्षाको थिएँ, लेख्न सकिनँ। जब एसएलसी सकियो, 46 सालपछि 47 सालदेखि मैले निरन्तर रूपमा 33 वर्षसम्म चाहिँ मैले नाटकमा पुरस्कार कति थपेँ, कति लेखेँ, कति निर्देशन गरेँ, त्यो छोड्नै सकिनँ। त्यो मुख्य दबू, भक्तपुरको मुख्य नै दबू भन्नुपर्छ हामी। नेपाल भाषा साहित्य तःमुँज्या भनेर सञ्चालन गरिन्छ। त्यसमा चाहिँ म समर्पित भएर पछि म केन्द्रीय समितिमा पनि बसेँ, निर्णायकमा पनि बसेँ, लेखक पनि बनेँ, निर्देशक पनि बनेँ। त्यहाँबाट चाहिँ मैले त्यो साहित्यिक क्षेत्रमा चाहिँ अनि युवा साहित्य गोष्ठी, नेपाल भाषा साहित्य तःमुँज्या लगायत यस्ता विभिन्न साहित्यिक कार्यक्रमहरूमा लेख्ने, सिक्ने, सिकाउने गर्दै नेपाल भाषामा अलिकता म पत्रकारितातिर लागेको हुँ। पत्रकारिता लागेपछि चाहिँ यो क्षेत्र अलिकता नाटक क्षेत्र चाहिँ मेरो गुम्यो। र पछि पत्रकारिता क्षेत्रमा यो 64 सालपछि चाहिँ अनि फिल्म क्षेत्रमा लागेँ। अनि लिधंसा फिल्महरू, लिधंसा, यो कोचाकाचा, क्वाति, आशाकोटी, ताप्ले, बैनाबुँ, बैनाजुल, अहिले सत्यमोहन जोशीले लेख्नुभएकोमा म सहायक निर्देशक भएर खेलिरहेको छु। अहिले बैदेबामा चाहिँ अहिले सहायक निर्देशक भएर निरन्तर काम भइरहेको छ।
भनेपछि यहाँले नेपाल भाषाकै उत्थानको लागि, होइन, आफ्नै मातृभाषालाई चाहिँ समृद्ध बनाउनको लागि यसैमा नाटक खेल्नुभयो, नाटक लेख्नुभयो, निर्देशन गर्नुभयो, खेल्नुभयो र निरन्तर यसमै लागिरहनु भएको छ। यो बाहेक नेपाली भाषाबाट, हुन त फिल्ममा पनि खेलिरहेको छु भन्नुभएको छ, नेपाली भाषाका नाटकहरूमा चाहिँ यहाँको कतिको सहभागिता?
नेपाली भाषामा मैले यो ड्रग्स सम्बन्धी उसमा चाहिँ दुई तिनवटा निर्देशन गरेँ। एउटा चाहिँ साथी शिक्षक भन्ने एउटा यहाँ सिद्धि स्मृति प्रतिष्ठानले, लेखक चाहिँ त्यो जननी प्रसाद मूल हुनुहुन्थ्यो, त्यसमा निर्देशन गरेँ। अनि त्यो चाहिँ करिब करिब 50-60 ठाउँमा यो उपत्यका र उपत्यका बाहिर हामी त्यहाँ सिन्धुपाल्चोकसम्म पनि गएका थियौँ, बाह्रबेसीसम्म पनि गएका थियौँ, यता भकुण्डे बेसी पनि गयौँ र उपत्यकाका टोल, ठिमी, मध्यपुर यताउता गरेर चाहिँ करिब करिब 5 वर्ष अवधिमा करिब 50-60 ठाउँ नै होला। ती ठाउँहरूमा चाहिँ यो साथी शिक्षक, त्यो ड्रग सम्बन्धी, यो दुर्व्यसन सम्बन्धीको नाटक, जनचेतनामूलक नाटक, त्यो चाहिँ नेपाली नाटक थियो, त्यसमा गरेँ। अनि एउटा चाहिँ अँध्यारो उज्यालो भन्ने मैले नै लेखेर निर्देशन गरेको थियो, त्यो एउटा चाहिँ त्यही सम्बन्धित नै थियो। सुरुमा त्यो अग्निको शोभावनमा देखाएको थियो र त्यसैलाई चाहिँ काठमाडौँका साथीहरूले मन परेर चाहिँ काठमाडौँको रेड क्रस पनि देखायो। त्यहाँ राजु नापित, अहिले सगरमाथा टेलिभिजनमा हुनुहुन्थ्यो, उहाँले लगेर त्यहाँ थुप्रै ठाउँमा चाहिँ उहाँले देखाउनु भयो। अर्कै कलाकार राखेर उहाँले सिकाउनु पनि भयो। त्यो मैले होइन कि त्यहाँ सिकाउनु भयो। मैले लेखेको चाहिँ अँध्यारो उज्यालो भन्ने त्यो दुर्व्यसनी सम्बन्धी नाटक मैले आफैले लेखेको चाहिँ त्यो भयो। त्योभन्दा अगाडि चाहिँ जननी प्रसाद मूलले लेख्नुभएको, सिद्धि स्मृति प्रतिष्ठानले त्यो निर्माण गरेकोमा चाहिँ मैले निर्देशक भएर चाहिँ खेलेँ। त्यो 5 वर्षसम्म विभिन्न ठाउँमा रह्यो। त्यसमा रहेका कलाकारहरू अहिले फिल्म क्षेत्रमा चाहिँ धेरैजना पदार्पण भइसकेको छ।
मतलब यहाँले मात्र होइन, यहाँले काम गर्दै जाँदा धेरै कलाकारहरू पनि उत्पादन गर्नुभयो होइन, धेरै चेलाहरू पनि उत्पादन गर्नुभयो र फिल्म क्षेत्रमा हुनुहुन्छ।
भन्नुपर्छ।
अब यहाँले नाटकको कुरा गर्दा नाटकको यहाँको त अब बाल्यकालदेखि नै नाटकप्रतिको प्रभाव, होइन, आफ्नो धर्म संस्कृतिको कारणले गर्दा पनि यहाँले प्रभावित हुनुभयो र त्यो प्रभाव सँगसँगै आफू पनि त्यसमा अभिनय गर्ने र सँगसँगै लेखनलाई पनि अगाडि बढाइरहँदा अब पञ्चायती कालमा यहाँले गर्नुभएको कुरा त हाम्रो दर्शकहरूलाई भनिसक्नुभयो, होइन? र अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि चाहिँ नाटक लेखन, मञ्चन र प्रदर्शनको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? कस्तो छ अवस्था?
पछिल्लो पिरियडमा चाहिँ त्यो विभिन्न गुरुकुल, यता मण्डला, यिनीहरू र भक्तपुरमा पनि एउटा नाटक मण्डली छ। तिनीहरूले आफ्नै ढङ्गले पूर्णाङ्की नाटक देखाउने परम्परा सुरु भएपछि पहिलो चरणको पहिला भएको 42-43 सम्म चलेको अथवा 46 सम्म पनि भक्तपुरमा चलिरहेको दबू नाटकको परम्परा समाप्त नै भयो। नभए मैले चाहिँ याका काय्, अबलया ख्वबि, धकिं दुने, होइन, जय विजय लगायतका दर्जनौँ नाटकहरू घन्टौँ घन्टौँसम्म चाहिँ कुरेर, त्यो सुरु भइसकेका हुँदैनन्, त्यो पर्दा आज यहाँ देखाउँछ है भनेपछि कुरेर 48-49 सालदेखि त्यो 46 सालसम्म चाहिँ हेरेको छु, घन्टौँ घन्टा कुर्ने कि त्यो नाटकभन्दा अगाडि, त्यो सुरु हुनुभन्दा अगाडि त्यसरी कुरेको। त्यो चाहिँ अब समाप्त भयो। अहिले टिकट सो गर्ने, गोरकुल जस्ता, मण्डला जस्ता विभिन्न त्यो थिएटरहरू आइसकेपछि यो परम्परा चाहिँ त्यतिकै रह्यो। र त्यसबिच चाहिँ अहिले फिल्म, यो सर्ट मुभिजहरू त्यसतिर चाहिँ ध्यान गयो कि मान्छेको, अनि त्यहाँबाट चाहिँ लेख्ने परम्परा र सिकाउने परम्परामा चाहिँ टुटेको जस्तो लाग्यो।
जस्तो यहाँले भनिरहँदा सडक नाटक प्रदर्शनको अवस्था चाहिँ लगभग लगभग कमी हुँदै गयो अथवा अन्त्य नै भयो?
अब त्यो कुरा त अशेष मल्ल आफै पनि स्वीकार्नुहुन्छ, म सडक नाटकको प्रवर्तक भन्नुहुन्छ होइन। तर हामीले चाहिँ उहाँलाई के भन्छौँ भने सडक नाटकको प्रवर्तक त हामी भन्न मिल्दैन, हाम्रो भक्तपुरमा आउनु न, हामी सडक नाटकको प्रवर्तक त हामी भक्तपुरेहरू हौँ। हामीले सयौँ वर्ष अगाडिदेखि त्यहाँ सडक नाटक खुल्ला केही पनि हुँदैन, स्क्रिप्ट आफ्नो मनमा हुन्छ र त्यहीँबाटै त्यो सिकाउने पनि हुँदैन, सिक्ने पनि हुँदैन, त्यत्तिकै अभ्यास पनि हुँदैन। सडकमा गएपछि नाटक बन्ने के, यहाँ एउटा नाटक देखायो भने अर्को टोलमा गएपछि अर्कै नाटक हुन्छ। त्यहाँ जो भ्रष्टाचार छ, जो अन्याय गर्छन्, त्यहाँ टोल छिमेकमा आउँछ नि, उसलाई जसरी भए पनि साटायर हान्ने, व्यङ्ग्य हान्ने, सृजनशील कला के यो लोकभाषाका मात्रै जुन जुन अवस्था हुन्छ त्यो अनुसार जान्छ नि गीतहरू, लयहरू, अनि त्यो शब्द पनि। त्यो भने जस्तै हाम्रो सडक नाटक चाहिँ परम्परागत सडक नाटक हो गाई जात्राको। तर त्यसैलाई लिएर त यो 16 सालमा गठन भएको भनौँ न प्रज्ञा प्रतिष्ठानले, सत्यमोहन जोशीकै पालामा भनौँ न 38-39 सालमा मात्रै हो नि यो प्रज्ञा भवनमा नाटक सुरु भएको, प्रहसन सुरु भएको। त्यो नेपाली चाहिँ पछि आएको। त्योभन्दा धेरै अगाडि परम्परागत रूपमै हाम्रो ख्याल, प्रहसन, डबु नाटकहरू थियो। त्यसले गर्दा हामी प्रभावित भएको त हो नि। त्यो भएर अशेष मल्ल आफै पनि अहिले स्वीकार्नुहुन्छ। अस्ति उहाँले नै प्रवचन दिनुहुँदा भन्नुभएको थियो, अशेष मल्लकै कार्यक्रममा म गएको थिएँ, अहिले त करिब करिब हाम्रो छैन सडक नाटक, अब समाप्त भए जस्तै भयो भने। किनभने आधुनिक संरचनाले, टेलिभिजनको प्रभावले, यो हात हातमा होइन सुविधाले गर्दा त्यसरी मान्छेहरू कुरेर सडकमा बसेर हेर्ने, तर रहनु त पर्थ्यो, अहिले त्यो जोगाउनु नै गाह्रो भएको अवस्था चाहिँ छ। र त्यसमा म पनि स्वीकार्छु।
तर पनि यहाँको प्रयास जारी नै भएको देखिन्छ। र भक्तपुरमा जुन एउटा गाईजात्रा सँगसँगै सडक नाटकहरू यहाँले अहिले भर्खरै पनि भन्नुभयो, जुन चाहिँ नियमित रूपमा भइरहेका थिए, जस्तो यहाँले डबु भनिरहनु भएको छ, त्यो नाटकको चाहिँ अन्त्य नै भयो भनेर। अब यो कुरालाई प्रवर्धन गर्न चाहिँ यहाँहरूको एउटा त्यहाँकै समुदाय अथवा कुनै सङ्गठनले यसलाई पुनर्प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ नियमित हाम्रो कला संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ के चाहिँ गरिरहनु भएको छ? नयाँ योजनाहरू चाहिँ के बनाउनु भएको छ? केही त गर्नुभएको छ?
अब अर्थतन्त्रकै कुरा हुन्छ, होइन, सबभन्दा पहिलो, अनि यो स्थानीय निकायको सहयोगको कुरा हुन्छ। यहाँ लामो समयदेखि चाहिँ अरनिको सभाभवन भन्ने एउटा मात्रै थियो त्यो त्रिपुरी सुन्दरीमा। त्यो पनि त्यहाँ बनाउनु हुने ठाउँ थिएन। त्यो जगन्नाथ एरिया अथवा त्यो चाहिँ त्रिपुरा दरबार, पुरानो दरबार नै हो त्यो। त्यस्तो ठाउँमा चाहिँ अब त्यो भत्काएर पुरानो भग्नावशेषमै त्यो चाहिँ उठाएको अरनिको सभाभवन थियो। त्यो करिब करिब जीर्ण छैन। अब त्यहाँ रामशेखरका नाटकहरू, मेरो आफ्नै नाटकहरू पनि त्यहाँ प्रदर्शन भएको थियो र कुनै बखत चाहिँ त्यो बरोबर कार्यक्रम हुने ठाउँ थियो। त्यो करिब करिब अहिले जीर्ण अवस्था, भूकम्पपछि भनौँ न, 46 सालपछि त त्यो बनाएन पनि, यो 72 सालमा पछि त त्यहाँ केही पनि गर्न भ्याएन, सबै बिग्रियो। अब 57 रोपनी जग्गा चाहिँ भक्तपुर नगरपालिकाले अधिग्रहण गरिकन त्यहाँ देकोचामा चाहिँ 57 रोपनी जग्गामा अरनिको सभाभवन बनाउने भनेर चाहिँ त्यो जग्गा अधिग्रहण चाहिँ गर्यो। वर्षौँ वर्ष भएपछि त्यहाँ के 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 अब भनेको बेलामा नगर्ने भएपछि अख्तियारमा मुद्दा पनि चल्यो, के के भयो। र 57 जग्गामा, 57 रोपनी जग्गा, रोपनी है, त्यो चाहिँ आना होइन नि, 57 रोपनी जग्गामा चाहिँ त्यो अरनिको सभाभवन बनाउने, भव्य यस्तो बनाउने, यस्तो पार्क सहितको त्यहाँ चाहिँ अब भनौँ न हाम्रो प्रज्ञा भवनमा पनि ठुलो सोच होला नि, 57 रोपनी जग्गा, प्रज्ञा भवनमा 57 रोपनी छ छैन मलाई थाहा छैन है, तर त्यस्तो अधिग्रहण गरेर अहिले चाहिँ खोपकले चलाइरहेछ है। पछि त्यो चाहिँ अरनिको सभाभवनको लागि भनेर अधिग्रहण गरेको, अरू पनि जग्गा छ भनेर चाहिँ त्यहाँ 57 रोपनी जग्गा त्यो मुख्य अरनिको सभाभवनको लागि भयो, त्यसपछि अर्को पनि सँगै जग्गा छ पनि भन्यो। भन्नुको खोजेको कुरा के हो भने हामी जस्ता साधारण व्यक्ति, एकजना स्रष्टाले चाहिँ गर्न सक्ने केही पनि होइन। कुनै राज्यले त्यस्तो दान दियो, राज्यले समर्पित गर्यो र त्यसमा चाहिँ हामी ऊर्जा थप्ने, हामीले केही नाटकहरू सिर्जना गरेर त्यहाँ कलाकारहरूलाई जम्मा गरेर केही गर्न सक्ने मात्रै हामी हुन्छौँ। तर स्थानीय निकायले अब सदुपयोग भने कि दुरुपयोग भने, ख्वप कलेज खोलेको छ, शिक्षा आदान प्रदान गरिरहेकै छ, त्यो दुरुपयोग भन्न मिलेन।
तर लक्ष्य फरक भयो नि त।
मुख्य उद्देश्य अनुसार गएन।
उद्देश्य अनुसार गएन नि त।
अहिले कलाकारहरू आछो आछोमा छन्, त्यो चलाउन पाएको भए भनेर त्यहाँ लिपालीमा एउटा सानो स्टुडियो जस्तो त्यो बनाएको छ, त्यस्तो पनि छैन।
हजुर हजुर।
त्यहाँ अब नाटक हेर्न पनि नमिल्ने, खेल्न पनि नमिल्ने त्यस्तो छ। अब त्यो चाहिँ निकम्मा निजी रूपमा भएका त्यस्तो दबुहरू कि पार्टी प्यालेसतिर जानु पर्यो, नभए चाहिँ थिएटरकै रूपमा चाहिँ चलाउन सकिएन। अरूको स्वभावमा सोच चाहिँ ठुलो ठुलो बनाउने तर चाहिँ कार्यान्वयन केही पनि नहुने भएकोले चाहिँ स्थानीय निकायको र सरकारको सहयोग बिना हामी जस्ता स्रष्टाहरू, हामी जस्ता आर्थिक रूपमा सबल हुन नसकेका कलाकारहरू चाहिँ अगाडि बढ्न सक्ने त्यो छाँट नै देखिँदैन।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा आज हामीसँग अतिथि हुनुहुन्छ बहुप्रतिभाशाली व्यक्तित्व, नाटककार, कलाकार, सर्जक र पत्रकार कृष्ण प्रजापति। पुनः उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर।
हजुर, हामीले यहाँको नाटकका विषयमा कुराकानी गऱ्यौँ। अब हामी यहाँको उपन्यास लेखनको विषयमा हामी प्रवेश गर्छौँ। यहाँका करिब 5-6 वटा उपन्यास चाहिँ आइसक्यो होइन, बाङ्मयलाई यहाँले उपहारको स्वरूप दिइसक्नु भएको छ। यो यहाँको उपन्यास लेखनको अब हरेक विधामा यहाँ पक्कै पनि पोख्त हुनुहुन्छ भन्ने कुरा त हामीले भर्खर कुराकानीबाट पनि थाहा पायौँ, तर यहाँले उपन्यासै लेख्नुको खास कारण चाहिँ के हो?
उपन्यास लेख्नेमा मैले भने नि सुरुमा म कलाकार नै थिएँ, अनि नाटकहरू हेर्ने, नाटकसँगै चाहिँ कथाहरू पढ्ने एउटा लतले गर्दा चाहिँ म प्रभावले गर्दा चाहिँ एउटा उपन्यास लेखिहालौँ भनेर मैले सबभन्दा पहिला चाहिँ 2048 सालमा मेरो जीवनसाथी भनेर मलाई चाहिँ मेरै अब भतिजो भन्नुपर्छ, तर उमेरले हामी सँगसँगै थियौँ, मेरो भतिजो जस्तो रूपेश प्रजापति भन्ने हुनुहुन्छ।
त्यसैको प्रभाव चाहिँ हजुर हजुर हजुर
रूपेश प्रजापतिले मलाई अह्राउनु भयो, एउटा उपन्यास लेख्नु पर्यो काका भनेर।
हजुर हजुर
म लेख्छु, यसो नाटकहरू लेख्छु भन्ने कुरा चाहिँ थाहा थियो।
हजुर
अनि लेख्न थालेपछि अनि पुरस्कृत पनि भएको। 48 सालमा त हाम्रो नाटक पुरस्कृत पनि भयो, नगरपालिकाले पुरस्कार पनि दियो हामीलाई।
हजुर
राज्यले सम्मान नगरेको भन्न मिलेन पनि, नगर पञ्चायत थियो होला, पञ्चायत होइन, त्यो बेला नगरपालिका भइसकेको थियो 48 सालमा। अब अहिले साथीहरू चाहिँ यताउता भयो। हामीले चाहिँ त्यो बेला गाई जात्रे नाटक नै देखाएका थियौँ, तर नगरपालिका पुरस्कार गरेपछि चाहिँ मान्छेले ध्यान दियो कि कुनै बखत त हामीलाई ल तिमीहरू चाहिँ अब पछिबाट मदनकृष्ण हरिवंश जस्तै हुन्छ भने जस्तो पनि आश्वासन दिन्थ्यो अथवा हौसला आउँथ्यो।
हजुर हजुर
राम्रो पनि भयो। हामीले हास्य विधामा चाहिँ साह्रै राम्रो हँसाउँथ्यौँ गाई जात्रामा।
हजुर
अनि त्यसले गर्दा चाहिँ लेख्न सक्ने हो भनेपछि मलाई जिम्मा नै दियो, ल मेरो 150 रुपियाँ भयो, 150 रुपियाँ भनेको त्यो बेला ठुलो, 500 रुपियाँ भयो भने त किताब निकाल्न सक्ने। अनि 150 रुपियाँ दिएर ल तपाईँले एउटा उपन्यास लेख्नु भनेर चाहिँ मलाई त्यो बेलाको 150 रुपियाँ दिएको, 48 सालको 150 रुपियाँ भनेको त अहिले धेरै हो नि, ठुलो पैसा, पुरस्कार नै 500 रुपियाँ पाएको हामीले त्यो नगरपालिकाबाट।
हजुर धेरै ठुलो पैसा। हजुर अनि
500 रुपियाँमा सबै साथीहरूलाई बाँड्दा पनि धेरै भएको थियो। त्यो हिसाबले चाहिँ उत्साहित भएको बेलामा मैले मेरो जीवन साथी पहिलो उपन्यास, अनि 51 सालमा हिउँदको घाम लेखेका थिएँ, अनि त्यसको सँगै ग्रीष्मको पानी लेखेँ।
हजुर
तर ती पुस्तकहरू चाहिँ अहिलेसम्म प्रकाशित छैन।
हजुर हजुर
मेरो जीवन साथी पनि गर्भमै छ, हिउँदको घाम पनि गर्भमै छ, तर निकाल्नु जस्तो लाग्छ त्यो छ।
ए हजुर हजुर हजुर
अनि ग्रीष्मको पानी अहिले पनि त्यकै छ।
हजुर
पछि चाहिँ यो बाहिरतिर गएँ, अनि मलाई एउटा समस्या नै आयो भन्नुपर्छ कि घरमा रहँदा बस्दा चाहिँ त्यस्तो दुर्घटनावश एउटा उपन्यास तयार गर्ने जस्तो लाग्यो कि मनको आगो भनेर मैले पहिलो उपन्यास चाहिँ मनको आगो भक्तपुरमा बसेर लेखेँ।
हजुर
तर मैले प्रकाशन चाहिँ इलामबाट गरेको थिएँ।
ए हजुर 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 ए हजुर हजुर हजुर
इलामबाट, इलाममा म यो भाषा सिकाउन गएँ कि 68-69 सालमा। अनि त्यो बेला इलामबाटै 2069 सालमा चाहिँ पहिलो उपन्यास भनेर इलाम बजारबाट निस्केको थियो। एउटै कुरा चाहिँ छिट्टै प्राप्त हुँदैन, मिहिनेत गर्नै पर्छ, हरेक कुरामा मिहिनेतको नै भर पर्ने हुन्छ। त्यही भएर कलाकारिता होस् अथवा पत्रकारिता, मिहिनेत नगरिकन चाहिँ ठाउँमा पुग्न सकिँदैन। मभन्दा पछि आएका कति कलाकारहरू अहिले राष्ट्रिय रूपमा अगाडि आइरहेको मैले देखेको छु, तर त्यसमा पनि पस्ताव छैन। कुन ठाउँमा आफूले मिहिनेत गरेको हो त्यसमा आफूले आर्जन पाएको छु, इज्जत पाएको छु, त्यो नै गौरवको विषय जस्तो लाग्छ। अहिले कतिपयले मलाई चाहिँ पत्रकार भनेर चिन्छन्, कतिपय साथीहरूले चाहिँ कलाकार भनेर चिन्छन् र नाटक खेलाउने निर्देशक पनि हो भनेर चिनेका छन्। त्यो चाहिँ सन्तोषको विषय नै मान्नुपर्दछ।
समग्रमा यहाँले जति समय तिनै क्षेत्रमा दिनुभयो, त्यति नै सफल पनि हुनुभयो र यहाँको सफलताको कथाले अरूको जीवनलाई पनि पक्कै ऊर्जा र प्रेरणा दिनेछ। हस् त, यहाँले आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
हस् त, मौका दिनुभयो।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो कलाकार, स्रष्टा, पत्रकार कृष्ण प्रजापति। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।